सुदन गुरुङको जुन स्पिड थियो गृहमन्त्रीको, त्यो स्पिडको मान्छेलाई नियुक्ति गर्नुहोस्। यही स्पिडमा काम गर्ने मान्छे पाउँदैन जस्तो लाग्छ, उहाँ नै आउनुपर्छ। हामीलाई प्रश्न छ, हिँड्नुभन्दा अगाडि बाटो पहिला हेर्नुपर्ने हुन्छ। जनताले आशा गरेका छन्, अहिलेसम्म विश्वास पनि गरेका छन्। जनताको आशालाई तपाईँहरूले चाहिँ कुनै पनि हालतमा निराशामा बदल्ने काम नगर्नुहोला। दुई तिहाईको एउटा चाहिँ हामीसँग ठुलो पावर छ, अहिले नगरे कहिले गर्ने भने उनीहरूले झ्याम्झुम हाने होइन, रातारात हाने, हान्न पनि यस्तो हाने कि अलिकति बढी भयो क्या। जुन अड्डा अदालत हाम्रा न्यायालयहरूमा आज पनि कसका मान्छे छन्? यहाँ त हाम्रा मान्छे भन्ने होइन, न्यायाधीशहरू पनि तपाईँको पारदर्शी छन् भन्ने होइन कि। हिजो हामी त्यही भएर बिग्रेका थियौँ। हाम्रा राज्यका तपाईँको ठुल्ठुला निकायका मान्छेहरू, प्रधानमन्त्रीहरू विफल त्यही भएर भएका थिए। हिजो उनीहरूले सिंहदरबार जलाए, आज म नयाँ बनेको चिज जलाउँछु भन्ने जस्तो अहमताहरू मान्छेमा भइरहेको छ।
त्यो भइरहेको छ।
यो बालेन नेतृत्वको सरकारले जुन हिजो 47 सालदेखि होइन, त्योभन्दा अगाडिदेखिको गर्नु पर्थ्यो। मैले देखेको त जुन अहिले ल्याएको कुरो अनुसार तपाईँको चाहिँ पछिल्लो पिरियडको चाहिँ यो 47 सालदेखिको छानबिन गर्नुपर्छ भन्ने कुरो आएको छ। कुनै पनि त्यो बेलामा राज्य चलाउने कुनै पनि ठुला ओहदामा बस्ने मान्छेहरू, राज्यका कुनै पनि प्रहरी प्रशासनदेखि लिएर हरेक निकायमा काम गर्ने ठुला कर्मचारीहरू एक एकको छानबिन हुनुपर्छ। सिंहदरबारभित्रै गएर तपाईँको चाहिँ प्रधानमन्त्रीको विरुद्ध तपाईँको आन्दोलन गरिरहेछन्।
आन्दोलन गर्न थाले।
सम्पत्ति विवरणमा चाहिँ तपाईँको अनपेक्षित रूपमा तपाईँको यी सुनका कुरादेखि लिएर आर्थिक जम्मा गरेर राखेका कुराहरू त प्रष्ट उहाँहरूले देखाउनु भयो। हिजोको सरकारहरूले लुकाउँथे, आजको यो बालेन नेतृत्वको सरकार र गृहमन्त्रीले पनि प्रष्ट रूपमा देखाउनु भयो। सुदन गुरुङले केही गर्न सक्छ भन्ने हिसाबले बालेन शाहलाई नै उहाँलाई नियुक्ति गर्नुभएको थियो होइन। आज पनि मलाई चाहिँ लाग्छ उहाँ निर्दोष हुनुहुन्छ भन्ने बालेन शाहलाई प्रश्न छ। प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला पनि उहाँले एउटा ठुल्ठुलो बोल्ड निर्णय गर्नुभएको थियो। त्यो बेला पशुपतिको पुजारीको काण्ड भयो, अनि रुकमाङ्ग कटुवाल काण्ड भयो, काठमाडौँका जनतालाई सुकिला मुकिला भन्ने केसहरूदेखि लिएर धेरै कुराहरू थिए। त्यो बेला त्यो समयमा त्यो कुराहरू चाहिँ ठ्याक्क मेल खाँदै खान्थेन, त्यो उहाँहरूले हेर्नु भएन। जस्तो आज सुदन गुरुङले पनि ती कुराहरूलाई हेर्नु भएन, एकदम स्पिडली दौडिन खोज्नुभयो। दौडिन खोज्दाखेरि पछाडिबाट खुट्टा तान्नेहरू त प्रशस्त थिए, तान्न खोजे, उहाँ लड्नुभयो। मैले तपाईँको चाहिँ सुरुका दिनमा बालेन सरकारप्रति म रुष्ट थिएँ। गृहमन्त्रीलाई तपाईँको चाहिँ सुदन गुरुङलाई गृहमन्त्री किन बनाएको होला यस्तो मान्छेलाई भनेर। जब उहाँको काम गराइ सुरु भयो, रातारात तपाईँको चाहिँ ठुल्ठुला माछा बनाउँदाहरू पक्रिने चाहिँ क्रम सुरु भयो। त्योभन्दा पछाडि ओ my God, एकदम ल हामीले चाहिँ आजसम्मको एउटा इतिहासमै नपाएको गृहमन्त्री पाएछौँ भन्ने महसुस भयो। नातावाद कृपावादको अन्त्य हुन्छ। नातावाद कृपावादको नारा ल्याउने त कम्युनिस्टहरू बढी थिए नि त होइन, तर सबभन्दा बढी तिनीहरू देखिए। त्यो हुनाले गर्दा अहिलेको यो नेतृत्व बालेन शाहको सरकारको नेतृत्वले चाहिँ यसलाई अन्त्य गर्छ भन्ने मेरो विश्लेषण थियो होइन। र आज पनि म त्यो कुरामा चाहिँ अलिकति भए पनि आशा राखेको छु मैले।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जनचेतना समाज परिवर्तन नेपालका उपाध्यक्ष हुनुहुन्छ कवेन्द्र त्रिपाठीज्यू हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो समयको राजनीतिक घटना सँगसँगै हिजोको गृहमन्त्री, पूर्व गृहमन्त्री सुदन गुरुङको राजीनामालाई कसरी हेरिरहनु भएको छ, हामी यही बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ कवेन्द्रजी।
धन्यवाद, नमस्कार।
जुन हिजो भर्खरै अब सुदन गुरुङ एउटा एक्सनमा काम गरिरहनु भएको थियो गृहमन्त्री, तर एक्कासी हिजोको राजीनामाले चाहिँ एउटा तरङ्ग छाएको छ। यो राजीनामालाई कसरी हेरिरहनु भएको छ तपाईँले?
राजीनामा त अब तपाईँको चाहिँ एक किसिमको नैतिक दबाब पनि सिर्जना गर्न खोजियो। उहाँले आफ्नो चाहिँ जुन उठेका सवालहरू छन्, आर्थिकका कुराहरू, सेयरका कुरादेखि लिएर हरेक कुराहरूको विषयमा प्रश्न उठेपछि मैले जवाफ दिनुपर्छ भन्ने एउटा तपाईँको हिजोको जुन रास्वपाको सभापति रवि लामिछानेले पनि भन्नुभएको कुरो थियो, रिकलको कुरा चाहिँ प्रश्न गर्नुभएको पनि, राइट टु रिकलको कुरा गर्नुभएको थियो, उहाँले त्यसैलाई कार्यान्वयन गरेको जस्तो लाग्छ।
Right to recall.
त्यो ठिक छ, एकदम उहाँले राजीनामा दिएर म चाहिँ खुसी छु, राजीनामा दिनुपर्छ। तर तपाईँको मलाई एउटा चिन्ता के छ भने यत्तिकै स्ट्रङ एउटा चाहिँ क्षमताको कुरा गर्नुभन्दा पनि मलाई चाहिँ के लाग्छ भने यो खालको ठुल्ठुला निर्णय, बोल्ड निर्णय लिन सक्ने लिडर फेरि आउँछ कि आउँदैन गृह मन्त्रालयमा भन्ने चाहिँ मलाई चाहिँ चिन्ता लागेको छ।
तर अहिले त बालेन शाहले आफ्नै मातहतमा राखिरहेका छन् नि गृह मन्त्रालय पनि।
त्यसको पनि कारण होला, जहाँसम्म लाग्छ पहिले पनि तपाईँको बालेन शाहकै एउटा चाहिँ प्रत्यक्ष उहाँलाई मन परेको मान्छे, उहाँले केही गर्न सक्छ, सुदन गुरुङले केही गर्न सक्छ भन्ने हिसाबले बालेन शाहलाई नै उहाँलाई नियुक्त गर्नुभएको थियो होइन। आज पनि मलाई चाहिँ लाग्छ उहाँ निर्दोष हुनुहुन्छ भन्ने बालेन शाहलाई प्रश्न छ। त्यो उनीहरूले गर्दा पनि निर्दोष र दोषी ठहरी कारवाहीमा पर्नुहुन्छ, यदि निर्दोष ठहरिए पुनर्बहाली हुनुहुन्छ भन्ने चाहिँ उहाँको सोचाइ होला। मैले पनि त्यही बुझेको छु।
तर सुदन गुरुङको राजीनामाले एउटा समाजमा तरङ्ग छाइरहेको पनि छ। कतिपयले भनिरहेका छन् बाध्यता पारेर राजीनामा दिन लाइयो भन्ने पनि छ। कतिपयले चाहिँ नैतिकताको आधारमा राजीनामा दिएका हुन् सुदन गुरुङले भन्ने पनि छ।
हो,
तपाईँको विचारमा के लाग्छ, साँच्चै सुदन गुरुङले बाध्यताकै कारण, कतैबाट दबाब आएकै कारणले राजीनामा दिएका हुन् कि नैतिकताको कारणले गर्दा चाहिँ उनले राजीनामा दिएका हुन्?
राजनीति जस्तो सोचिन्छ त्यति सजिलो हुँदैन। सुदन गुरुङ जुन गृहमन्त्री को स्पिड थियो सुरुका दिनदेखि, जुन मन्त्रीमण्डल बनेको भोलिपल्टदेखिको उहाँको स्पिड एकदम धेरै नै थियो। हामीलाई प्रश्न छ, हिँड्नुभन्दा अगाडि बाटो पहिला हेर्नुपर्ने हुन्छ। उहाँले ती सबै कुरा हेर्नु भएन र एकदम स्पिडमा दौडिन खोज्नुभयो। त्यो जनताको हिसाबले सबै कुराको हिसाबले त ठिक थियो होला, तर उहाँकै लागि चाहिँ त्यो एउटा घातक बन्यो। त्यो किन पनि घातक बन्यो भन्नुहुन्छ भने जुन उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको थियो, हो, सम्पत्ति विवरणमा चाहिँ तपाईँको अनपेक्षित रूपमा तपाईँको यी सुनका कुरादेखि लिएर आर्थिक जम्मा गरेर राखेका कुराहरू त प्रष्ट उहाँहरूले देखाउनु भयो। हिजोको सरकारहरूले लुकाउँथे, आजको यो बालेन नेतृत्वको सरकार र गृहमन्त्रीले पनि प्रष्ट रूपमा देखाउनु भयो। त्यसमा एउटा कमजोरी कहाँनिर देखियो, जुन विपक्ष त हरेक ठाउँमा हुन्छ, विपक्षलाई इस्यु कहाँनिर बन्यो भने जुन 50 लाखको सेयर किनेको कुरो छ, उहाँले तपाईँको पछाडि आफ्नो प्रष्टीकरण त दिनुभयो, जुन तपाईँको ल्याप्चे लाएरै तपाईँको आफूले ऋण गरेर गरेको कुरो देखाउनु भयो, तथापि त्यो 50 लाखको कुरो चाहिँ जुन तपाईँको सम्पत्ति विवरणमा उल्लेख गरिएको थिएन। त्यो हुनाले गर्दा पनि बाहिरी दबाब त सायद यो सरकारले सहन सक्थ्यो होला। सुरु सुरुमा त्यस्तै हुन्छ कि तपाईँले एउटा कुरो याद गर्नुभएको छ कि छैन, हामीले त धेरै लामो अनुभव गरेका छौँ। प्रचण्ड प्रधानमन्त्री हुनुभएको बेला पनि उहाँले एउटा ठुल्ठुलो बोल्ड निर्णय गर्नुभएको थियो। त्यो बेला पशुपतिको पुजारीको काण्ड भयो, अनि रुकमाङ्ग कटुवाल काण्ड भयो, काठमाडौँका जनतालाई सुकिला मुकिला भन्ने केसहरूदेखि लिएर धेरै कुराहरू थिए। त्यो बेला त्यो समयमा त्यो कुराहरू चाहिँ ठ्याक्क मेल खाँदै खाँदैन, त्यो उहाँहरूले हेर्नु भएन। जस्तो आज सुदन गुरुङले पनि ती कुराहरूलाई हेर्नु भएन, एकदम स्पिडली दौडिन खोज्नुभयो। दौडिन खोज्दाखेरि पछाडिबाट खुट्टा तान्नेहरू त प्रशस्त थिए, तान्न खोजे, उहाँ लड्नुभयो।
भएको यही हो।
भएको मैले बुझेको यही हो, उहाँले जे गर्नुभएको जुन राजनीतिमा एउटा नैतिकता देखाउनु भयो राजीनामा दिएर। हिजो देखिएका कुराहरू, उनका बुवाहरूको सम्पत्तिका कुरा गर्ने हो भने ती सबै कुरालाई निहाल्दाखेरि यत्रो सम्पत्ति कहाँबाट आयो भन्ने जस्तो कुरा त आम जनतालाई लाग्नु स्वाभाविकै नै हो। अनि फेरि तपाईँको चाहिँ पोखराको कुरो, फेवाताल वरिपरिको जग्गाका कुरा पनि आए होइन, अनि उहाँसँग करोडौँको कुरा, सम्पत्तिको कुरा आएको छ भने, पैसाकै कुरा आएको छ भने सुनमा पनि तपाईँको अथाह सुन देखिएको छ। एउटा सामाजिक काम गर्ने व्यक्ति, म पनि सामाजिक काम गर्छु नि त, म सामाजिक काम गर्छु, सामाजिक काम भनेको के हो? मसँग भएको पैसा पनि मैले चाहिँ लगेर खान नपाउने दुखी पीडितलाई मैले दिन्छु भने मलाई एउटा समाजसेवीको दर्जाले मान्छेले हेर्छ होइन। उहाँ त त्यो 23 गतेको जेनजी आन्दोलनको बेला पनि पानी बाँडेर रहनुभएको अवस्था थियो नि त, त्यहाँका आन्दोलनकारीलाई पानी बाँडेर सहयोग गरिरहनु भएको अवस्था थियो भने मान्छेमा एउटा प्रश्न त स्वाभाविक रूपमा उठ्छ नै, त्यत्रो पैसा त्यत्रो सुन कसरी आयो भन्ने उठ्छ। त्यो उठ्नु स्वाभाविक हो, मलाई पनि उठेको। मैले तपाईँको चाहिँ सुरुका दिनमा बालेन सरकारप्रति म रुष्ट थिएँ। गृहमन्त्रीलाई तपाईँको चाहिँ सुदन गुरुङलाई गृहमन्त्री किन बनाएको होला यस्तो मान्छेलाई भनेर। जब उहाँको काम गराइ सुरु भयो, रातारात तपाईँको चाहिँ ठुल्ठुला माछा बनाउँदाहरू पक्रिने चाहिँ क्रम सुरु भयो। त्योभन्दा पछाडि ओ my God, एकदम ल हामीले चाहिँ आजसम्मको एउटा इतिहासमै नपाएको गृहमन्त्री पाएछौँ भन्ने महसुस भयो। अब यो सम्पत्ति विवरणको कुरा आयो, सम्पत्ति विवरणको कुरा आएपछि फेरि कता कता ओहो कसरी चाहिँ जोडियो होला यत्रो सम्पत्ति। म आज 46-47 वर्षको उमेर भइसकेँ, म दुःख गरिरहेको छु, म सामाजिक काम गरिरहेको छु, तर मैले तपाईँको मलाई चाहिँ बिहान खाएँ बेलुका के खाउँ भन्ने अवस्था छ नि त। भने त्यो तहमा पुगेको मान्छेकोमा चाहिँ आज उहाँको त उमेर पनि हाम्रो जति भएको चाहिँ कसरी चाहिँ यत्रो सम्पत्ति भयो होला भन्ने चाहिँ पक्कै लाग्नु त्यो नाजायज होइन।
अब के होला, गृहमन्त्री पद त गइसक्यो, उहाँले कस्तो खालको कामहरू गर्नुहोला या उहाँको अहिले त्यो सेयरको पनि अब छानबिन प्रक्रिया अगाडि बढ्ने र गृह मन्त्रालय चाहिँ प्रधानमन्त्रीको मातहतमा रहेर काम गर्ने भनेर पनि आइरहेको छ कुरा होइन।
हो
अब के होला?
होइन, स्पष्ट कुनै पनि त्यसमा प्रतिशोध भन्ने साध्यै नसाधिकन स्वच्छ निष्पक्ष ढङ्गले उहाँको पनि प्रश्न उठेपछि जवाब आउनुपर्छ, छानबिन हुनुपर्छ। छानबिन भएपछि यदि तपाईँको चाहिँ दोषी छ भने उहाँलाई पनि कारवाही गर्नुपर्छ। उहाँ चाहिँ कहाँको एउटा देवता हो र? त्यो त होइन नि, होइन। जुन ढङ्गले उहाँ अगाडि बढ्नुभएको थियो, हिजोका दलहरूले भ्रष्टाचार गरे होइन, सामाजिक सञ्जाल बन्द भयो, यत्रो ज्यादती भयो, आम नागरिकलाई चाहिँ तपाईँको दुःख दिइयो भनेर अगाडि बढ्नुभएको थियो। त्यो बमोजिम तपाईँको उहाँलाई पनि यदि गल्ती छ भने उहाँ पनि कारवाहीको दायराबाट बाहिर हुनु हुँदैन, कारवाही हुनुपर्छ। यदि होइन भने यही स्पिडमा काम गर्ने मान्छे पाउँदैन जस्तो लाग्छ, उहाँ नै आउनुपर्छ।
अहिलेसम्म बनेको सरकारहरू हेर्दाखेरि अलिकति काम गर्ने, एक्सनमा उत्रिने सरकार भनेर पनि आम जनताले चिनिरहेका छन्।
हो,
तर यो भनिरहँदाखेरि अब पुराना नेताको 2047 सालदेखिको सम्पत्ति चाहिँ उच्च तहमा रहेका व्यक्तिहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्छ भनेर जेएनजी आन्दोलनको माग पनि, प्रमुख माग पनि यो थियो होइन।
थियो,
अबको सरकारले यो मागलाई पुरा गर्छ कि गर्दैन? सुरुवात आफैबाट गर्न थालिरहेको हामीले देखिरहेका छौँ।
पक्कै पनि गर्नुपर्छ कि पर्दैन भने गर्नुपर्छ। हिजो 23 गते र 24 गतेको आन्दोलनको मूल मर्म भनेकै त्यहीँनिर छ होइन। करप्सन, भ्रष्टाचारले अचाक्ले सीमा नाग्यो भन्ने थियो। त्यसलाई तपाईँको चाहिँ त्यही उसलाई त्यसैमा टेकेर चाहिँ त्यत्रो ठुलो आन्दोलन भयो, 75 76 77 जना मान्छेको ज्यान गयो। अब एउटा चाहिँ नागरिकले चाहिँ अलिकति परिवर्तनको महसुस गर्छन् कि भनेको जस्तो फिल भएको छ। त्यही अनुसार जनताले प्रशस्त मत दिएर पठाएका हुन्। त्यो हुनाले गर्दा यो बालेन नेतृत्वको सरकारले जुन हिजो 47 सालदेखि होइन त्योभन्दा अगाडिदेखिको गर्नु पर्थ्यो, मैले देखेको त जुन अहिले ल्याएको कुरो अनुसार तपाईँको चाहिँ पछिल्लो पिरियडको चाहिँ यो 47 सालदेखिको छानबिन गर्नुपर्छ भन्ने कुरो आएको छ। कुनै पनि त्यो बेलामा राज्य चलाउने कुनै पनि ठुला ओहदामा बस्ने मान्छेहरू, राज्यका कुनै पनि प्रहरी प्रशासनदेखि लिएर हरेक निकायमा काम गर्ने ठुला कर्मचारीहरू एक एकको छानबिन हुनुपर्छ, गर्नुपर्छ भन्ने जनताको म्यान्डेट हो। तर अब अलिकति विश्वास कसरी पनि पलाएको थियो भने हिजोको सरकारलाई हामी के भन्थ्यौँ भने, जस्तो प्रचण्डकै कुरा गर्नुपर्दा नातावाद कृपावाद हाई भयो, आफ्ना छोरी ज्वाइँ नाता गोता जम्मै ल्याएर चाहिँ तपाईँको नेता बनाए होइन, दुःख गरेका मान्छेहरू चाहिँ पाखा लागे भनेर भन्ने थियो। अब अलिकति यहाँनिर के चाहिँ कुरा आएको छ भने जुन हिजो दीपक शाहलाई चाहिँ तपाईँको राज्यले यो सरकारले तपाईँको चाहिँ बर्खास्तै जस्तो गर्यो, निकाल्यो होइन। त्यो किन थियो भन्दा उहाँको श्रीमतीको केस थियो। श्रीमतीलाई उहाँले अन्त कतै नियुक्ति गर्न खोज्दै हुनुहुन्थ्यो। त्यो
नातावादको अन्त्य गर्नकै लागि यो सरकार चाहिँ पहिलो कदम चालिसक्यो।
हो मैले चाहिँ त्यो बुझेँ।
त्यो केसदेखि मैले के सोचेँ भने अब पक्कै पनि केही न केही परिवर्तन हुन्छ, चेन्ज आउँछ यहाँ, नातावाद कृपावादको अन्त्य हुन्छ। नातावाद कृपावादको नारा ल्याउने त कम्युनिस्टहरू बढी थिए नि त होइन, तर सबभन्दा बढी तिनीहरू देखिए। त्यो हुनाले गर्दा अहिलेको यो नेतृत्व बालेन शाहको सरकारको नेतृत्वले चाहिँ यसलाई अन्त्य गर्छ भन्ने मेरो विश्लेषण थियो होइन। र आज पनि म त्यो कुरामा चाहिँ अलिकति भए पनि आशा राखेको छु मैले, त्यो गर्नुपर्छ, त्यो नगरिकन कुनै पनि हालतमा हुँदैन। फेरि नातावाद कृपावाद भनेको यो पनि होइन है, म जति योग्य छु मेरो छोराछोरी योग्य हुँदैनन् भन्ने चाहिँ होइन, मेरो छोराछोरी पनि योग्य हुन सक्छन्, उनीहरूको त्यो योग्यताको आधारमा उनीहरूले आफ्नो काम गर्न पाउनुपर्छ होइन। राज्यको हरेक तह निकायमा चाहिँ उनीहरू अड्न सक्नुपर्छ। अब त्यो दीपक शाहको केसमा पनि त्यो त देखिन्थ्यो नै, उहाँ त धेरै देशमा गएर होइन डिग्री गरेर उहाँको योग्यता त क्षमता देखिन्थ्यो, तर पनि तथापि उहाँले त कारवाही गर्नुभयो नि त होइन। अब जुन सुदन गुरुङ हुनुहुन्थ्यो, अब आज यो दोस्रो भइसक्यो, एक महिनाको अन्तरालमा झन्डै तपाईँको चाहिँ दुईजना मान्छे त 26 दिनको अन्तरालमा दुईजना तपाईँको मन्त्रीहरू त तपाईँको कारवाहीमा परिसके होइन।
26 दिनको अन्तरालमा
अब हेर्दै जाउँ तपाईँको के हुन्छ। यही रूपले त तपाईँको चाहिँ अब बालेन शाहले तपाईँको आफै राख्नुभएको छ, अहिलेको मन्त्रालय पनि होइन राख्नुभएको छ। अब हेर्दै जाउँ उहाँले कस्तो एक्सन लिनुहुन्छ भन्ने कुरा हो।
बालेन शाहले छानबिनको प्रक्रिया त अगाडि बढाइसकेका छन्, तर यो भनिरहँदा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक पनि पक्राउ परेका थिए, तर केही दिनपछि उम्किएका छन् उनीहरू।
यो के छ भने अब हो, मैले अघि नै भने नि स्पिड बढी भयो। जुन दिन तपाईँको चाहिँ एउटा मन्त्रीमण्डल घोषणा भयो त्यसैको भोलिपल्ट उहाँहरूलाई चाहिँ राज्यले तपाईँको रातारात चाहिँ गिरफ्तार गर्ने काम गर्यो हो। कम्तीमा पनि नीति नियम कानुन हरेक कुरा हेर्नु पर्थ्यो। अनि तपाईँको एउटा कुरो, अर्को कुरो के पनि हामीले सोच्नुपर्छ भने जुन अड्डा अदालत हाम्रा न्यायालयहरूमा आज पनि कसका मान्छे छन्, यहाँ त हाम्रा मान्छे भन्ने होइन, न्यायाधीशहरू पनि तपाईँको पारदर्शी छन् भन्ने होइन कि। हिजो हामी त्यही भएर बिग्रेका थियौँ, हाम्रा राज्यका तपाईँको ठुल्ठुला निकायका मान्छेहरू प्रधानमन्त्रीहरू विफल त्यही भएर भएका थिए। उनीहरू तपाईँको चाहिँ नियुक्त दलीय नियुक्तिमा परेका मान्छेहरू थिए, हरेक दलले आफ्नो मान्छे नियुक्त गर्थे। त्यो हुनाले गर्दा पनि तपाईँको चाहिँ यहाँ ती कुराहरू सोच्नु पर्थ्यो। यो सत्ताले के सोच्यो भने यो सोचेन, हामीलाई अहिले जनताले दुई तिहाई दिएको छ, दुई तिहाईको एउटा चाहिँ हामीसँग ठुलो पावर छ, अहिले नगरे कहिले गर्ने भने उनीहरूले झ्याम्झुम हाने होइन, रातारात हाने, हान्न पनि यस्तो हाने कि अलिकति बढी भयो क्या, जस्तो त्यो हान्ने कुरा रातारात हान्ने कुरा भयो। अलिकति सामाजिक सञ्जालमा पनि जस्तो तपाईँको सुदन गुरुङका गतिविधिहरू हामीले हेर्दै थियौँ नि होइन, रातभरि काम गर्नु होला उहाँ, एक घन्टा सुत्नु होला, तर तपाईँको त्यो फोटो सार्वजनिक गरिरहनु पर्दैन। कुरो बुझ्नुभयो नि, मन्त्रालयमा सोफामा सुतेको फोटो सार्वजनिक गरिरहनु पर्थ्यो र काम गरेको त जनताले देखाएको थियो त।
मन्त्रालयमै सुत्दिनु भयो।
कुकुरलाई माया गरेको फोटाहरू सार्वजनिक भए, भिडियोहरू सार्वजनिक भए होइन, अलिकति तपाईँको बढी पनि भयो। त्यो बढी अनुसार उहाँले काम चाहिँ गर्नुभएको थियो, अग्रसरता चाहिँ देखाउनु भएको थियो। जस्तो एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने म कुनै सैनिकमा प्रहरीमा जागिर खान्छु र मेरो तपाईँको चाहिँ म यदि त्यहाँ चाहिँ तपाईँको कुनै दुर्घटना भयो, म भवितव्य परेर मेरो मृत्यु भयो भने आजसम्मको गृहमन्त्री तपाईँको लास बोक्न गएको देखाएको छैनौँ नि हामीले,
तर उहाँ जानुभयो,
उहाँ त लासै बोक्न जानुभयो कि होइन। त्यो हुनाले गर्दा ओहो जनताको छोरो चाहिँ यो रहेछ, भुइँ मान्छेको आवाज उठाउने यो रहेछ भन्ने चाहिँ थियो। तर अहिले पछिल्लो पिरियडमा सरकारको गतिविधिहरू हेर्दा अलिकति जस्तो मैले पटक पटक दोहोऱ्याउने गरेको कुराहरू
निरङ्कुश भयो बालेन सरकार भन्छन् नि,
मैले यहीँ आउँदैछु। मैले यही कुरामा चाहिँ तपाईँको कस्तो भने भुइँ मान्छेको सरकार बन्यो भन्ने हाम्रो मान्यता हो थियो होइन। तर यहाँ के भयो अन्तिममा भने जस्तो रवि लामिछानेले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले प्रष्ट रूपमा बोल्नुभएको थियो, यदि सुकुम्बासीका घर टहरा भत्काइन्छ भने म चाहिँ गएर अगाडि उभिन्छु भनेर भन्ने कुरा उहाँले गर्नुभएको थियो। खगेन्द्र सुनारको त्यस्तै अभिव्यक्ति आएको थियो, धेरै मान्छेका आएका थिए,
तर आज सुकुम्बासी बस्ती ढल्दाखेरि सबै गुपचुप भएर बस्नुपर्ने अवस्था छ।
भएर बस्नुपर्ने अवस्था भएको छ। जुन भोटर हो तिनै भोटरहरू आज आक्रान्त बनेका छन् होइन। यो हिजो महानगरको प्रमुख हुँदा बालेन्द्र शाहले गर्नुभएका कामहरू धेरै मान्छेलाई चित्त बुझेको थियो। एउटा कुरो आज यो चाहिँ एकदम तातो खाउँ जल्दी मरौँ भन्ने एउटा उखान छ नि, त्यो चाहिँ कस्तो लाग्छ भने मलाई हिजो सत्ताले के गरेको थियो, सुकुम्बासी बस्ती भन्दै तपाईँको ठोक्दै गर्ने गरेको थियो नि। त्यहाँ सुकुम्बासीको नाममा व्यापक हुकुमबासीहरूले चाहिँ अड्डा जमाएर बसेका थिए। असली सुकुम्बासी को हो त ती पत्ता लगाउनु परेन, तिनलाई तपाईँको उचित अर्को चाहिँ व्यवस्था गरिदिनु परेन। यदि सुकुम्बासी हो भने त ती त हाम्रा नागरिक हुन् नि, यो देशका नागरिक हुन् नि, तिनको व्यवस्था हामीले गरिदिनु परेन? केही पनि छैन। सुकुम्बासी बस्ती भन्यो, डोजर रातारात डोजर लग्यो चलायो, त्यो त भएन नि। यही ढङ्गले हिजोका तपाईँको चाहिँ यहाँ त तपाईँको के पनि हेर्नुपर्ने हुन्छ भने बाबुराम भट्टराई पहिलोचोटि प्रधानमन्त्री बन्दाखेरि काठमाडौँको सडक विस्तार गरे हो नि। 20औं वर्ष अगाडिदेखि तपाईँको पहल गरेर नसकेका सडकहरू घरहरू त्यो बेला भत्काइएका थिए कि त्यो कारण बाबुराम भट्टराईलाई आज खोज्नुपर्ने अवस्था भएको छ। विकास त भएको हो नि, यो काठमाडौँका सडकहरू विस्तार गर्न सुरुमा
यदि बाबुराम भट्टराईले यो कदम नचालेको भए आज काठमाडौँमा गाडी गुड्ने ठाउँ पाइँदैन।
पाइँदैन थियो, त्यो अवस्था थियो भने आज तपाईँको अवस्था हेर्नुहोस्।
तर राम्रो काम गर्दा त विरोधै हुँदो रहेछ नि।
अब यो तपाईँको अनौठो छ। त्यतिखेर बाबुराम भट्टराई तपाईँको राम्रै काम गर्नुभयो, बाबुराम भट्टराईले बुद्धि बिगार्नु भयो, त्यतिखेर पार्टीप्रति नकारात्मक दृष्टिकोण राख्नुभयो, तपाईँको चाहिँ गुट उपगुट बनाउनु भयो, त्यो कारणले बिग्रियो। आज तपाईँको यो दुई तिहाईको सरकार, यहाँ कोही तपाईँको छेकबार हाल्ने ठाउँ छैन, कसैले लगभग विपक्षी भन्ने छैन। विपक्षी भनेको को त भन्दा हामी जनता हो क्या, होइन? हिजो अभियन्ता भन्नेहरू पनि जम्मै तपाईँको चाहिँ भित्र छन्, सभासद बनेका छन्, होइन? खबरदारी गर्नेहरू। अब खबरदारी गर्ने भने हामी जस्ता मान्छे, हामी के गर्छौँ, राम्रो कामलाई सपोर्ट गर्छौँ, नराम्रो कामलाई विरोध गर्छौँ। हाम्रो पार्टी छैन, बुझ्नु भएन? हिजोका दलहरूले गद्दारी गरे, भ्रष्टाचार गरे, तपाईँको चाहिँ आम जनतालाई सोसे हरेक कुरो गरे, विदेशबाट तपाईँको चाहिँ रात दिन पसिना काटेर कमाएको जनताको सम्पत्ति त्यो जुन पठाएको पैसाबाट चाहिँ यिनीहरूले तपाईँको चाहिँ बाँडीचुँडी खाए नि, हामी आज त त्यो चाहँदैनौँ
अहिले त खबरदारी गरिहाल्छन्, एउटा गल्ती भयो कि त्यो पदै रित्त हुन्छ।
हो। आज कति समय तपाईँको भइसक्यो भने यो त एउटा ट्रेन हो। हेर्नुहोस्, जनयुद्ध भयो, जनयुद्धले एक किसिमको तपाईँको चाहिँ राँको बाल्नुपर्छ होइन, अब तपाईँको चाहिँ कुनै पनि कुरा सहनु हुँदैन, प्रतिकार गरिहाल्नुपर्छ भनेर सिकायो। त्योभन्दा पछाडि मान्छेहरू एक किसिमले सचेत भए। यो तपाईँको चाहिँ जेनजी आन्दोलन भयो। जेनजी आन्दोलनले तपाईँको सिंहदरबार जले, हाम्रा धेरै ठुला ठुला महत्त्व चाहिँ बोकेका संरचनाहरू जले। अब एउटा कुरो के हुँदैछ, हिजै मात्रै देखिसक्यो, सिंहदरबारभित्रै गएर तपाईँको चाहिँ प्रधानमन्त्रीको विरुद्ध तपाईँको आन्दोलन गरिरहेछन्।
आन्दोलन गर्न थाले,
यसले तपाईँको विकृत रूप लिनु भएन, अब यसलाई तपाईँको नियन्त्रणमा लिनुपर्छ। यो राज्यले चाहे जुनसुकै दलका मान्छेले विरोध गर्नु, विरोध गर्न पाउने अधिकार छ। म तपाईँको स्वतः स्फूर्त सडकमा गएर विरोध गर्न पाउँछु, राज्यले पनि त्यसलाई रोक्न मिल्दैन। तर म पनि त सीमा त नाग्नु भएन नि, क्राइटेरिया हुन्छ हरेक कुराको, त्यो नाग्नु हुँदैन। तर यहाँ त तपाईँको अब हिजो उनीहरूले सिंहदरबार जलाए, आज म नयाँ बनेको चिज जलाउँछु भन्ने जस्तो अहमताहरू मान्छेमा भइरहेको छ।
त्यो भइरहेको छ।
त्यो ट्रेन बस्यो क्या, यो ट्रेन गलत थियो। हिजो सिंहदरबार डल्नु गलत थियो, हाम्रा हरेक संरचनाहरू जल्नु यो एकदम गलत थियो। चेन्ज जम्मैले चाहेका थिए नि, कसले चाहेका थिएन। एउटा वृद्धदेखि तपाईँको बच्चासम्मका मान्छेले त्यो आन्दोलनलाई सपोर्ट गरेका थिए। 23 गते पो तपाईँको जेनजीहरूको आन्दोलन भनेर घोषणा गरिएको थियो त। जब बच्चाहरू मरेपछि तपाईँको 24 गते सारा मान्छे उत्रे होइन र, को वृद्ध को बालक जम्मै उत्रेका थिए नि त। भने त्यो हुन्छ। अहमता घमण्ड भन्ने कुरो कसैले पनि नगर्दा हुन्छ। जस्तो हिजोको हामीले त हिजोको दृष्टान्त हेर्दै जानु पर्यो नि। जस्तो बालन शाह प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री अहिलेको, उहाँले एउटा कुरो के सिक्नुपर्छ भने केपी ओली सिंहदरबारभित्रै हेलिकप्टर लगेर भाग्नुपर्ने अवस्था आएको हो कि होइन?
त्यो त जनताले ल्याइदिएका हुन्।
जनताले ल्यायो। अब आज तपाईँहरू हिजो गर्दिन हामी गर्दैनौँ भन्ने कुराहरू फेरि गर्दै हुनुहुन्छ, जनताको घर भत्काउँदै हुनुहुन्छ। त्योभन्दा अगाडि ती जनतालाई तपाईँको चाहिँ चित्त त बुझाउनु पर्ला नि त। चित्त बुझाउने भनेका ती सम्पन्न सर्वसम्पन्न होलान्, तर ती भित्र तपाईँको चाहिँ भएका कतिपय मान्छे त ती भुइँ मान्छे पनि त छन् नि, तिनी सँगसँगै ती जाने भए कि यहाँ त ती ठुला सँगसँगै साना पनि जाने भए, साना सँगसँगै ठुला पनि जाने भए।
एउटाले गर्दा अर्कोलाई अप्ठ्यारो पर्यो नि भने पहिला भुइँ मान्छेहरूको समस्याको समाधान गरेर, सम्बोधन गरेर ती मान्छेहरूलाई त कारवाही गर्न सक्यो त।
पर्यो।
त्यहाँ दुई चारवटा तपाईँको चाहिँ एउटा त्यो ठुला पाखुरे तिग्रे मुग्रे छिर्या भए त ती त हाम्रा रगत पसिनामा खेलेर बसेका कतिपय देखिन्छ। मेरै तपाईँको चाहिँ यो पशुपति एरियामा हामीलाई थाहा थिएन, म घर बनाएर बसेँ 20 वर्ष भयो, बाटोको बिचमा तपाईँको चाहिँ घर चाहिँ तपाईँको पहिलेदेखि भाडामा लागेर छ होइन। त्यो घर तपाईँको अहिले त्यो त्यहाँको ओडाले भत्कायो, त्यो कुरा थाहा भयो, भत्कायो। 20 वर्ष अगाडिदेखि त त्यो तपाईँको घर त भाडामा लिएको रहेछ नि त, यहाँ त त्यस्तो कति चिज छ होइन।
छ।
तर त्यो सँगसँगै त्यहाँका अरू त जानु भएन नि, सामान्य नागरिक त जानु भएन नि भन्ने कुरो हो क्या।
भएन। अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो, जनताले आशा गरेका छन्, अहिलेसम्म विश्वास पनि गरेका छन्। जनताको आशालाई तपाईँहरूले चाहिँ कुनै पनि हालतमा निराशामा बदल्ने काम नगर्नुहोला। हिजोका शोषक सामन्ती राज्य सत्तालाई चाहिँ तपाईँको त्यो उनीहरूको उकुस मुकुस सहन नसकेर जनताहरू सडकमा उत्रिए, उनीहरूको त्यो चाहिँ एउटा बेहोरा सहन नसकेर होइन, जनता सडकमा उत्रेपछि के हुन्छ भन्ने तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ। अब आज तपाईँहरूले चाहिँ जुन तपाईँको सम्पत्ति विवरण पेस गर्नुभएको छ, ती सबै कुरा तपाईँहरूले पनि ती कारणसहित हाम्रो कमाइ यो यो आधारमा हामीले कमाएको भनेर तपाईँहरूले पेस गर्नुपर्ने हुन्छ जनतालाई। होइन भने चाहिँ जनता तपाईँहरूसँग चिडिनै छन्, चिडिसकेका छन्। कुनै पनि नेताहरूको आज तपाईँको लबन त्यहाँ जति पनि मन्त्री भएका मान्छे छन्, ती हरेक मान्छे छँदै छैन भन्ने मान्छेको पनि सम्पत्ति करोडभन्दा माथिको सम्पत्ति देखिन्छ त होइन। अनि गाउँमा तपाईँको चाहिँ आज सक्छन् त के गाउँका जनता तपाईँको चाहिँ रात दिन ज्याला गरेर, ज्याला मजदुरी गरेर खाएका जनताहरूलाई लगेर उहाँहरूको चाहिँ ल हामी यही देशका नागरिक हो भनेर तपाईँको चाहिँ लगेर तपाईँहरूलाई छैन भनेर एउटा घर बनाउने हैसियत छ त उहाँहरूको? पहिलो कुरो जनता हो, जनताको लागि हेर्नुहोस्, अरू केही पनि चाहिँदैन। हामी तपाईँहरूलाई यो ठाउँमा स्थापित गर्ने हामी जस्ता मान्छेहरू हौँ। यदि तपाईँहरूको रवैया गलत भयो भने हामी जस्तै मान्छे आम जनता सडकमा उत्रिन्छन्, फाल्छन्। यति कुरा विचार गर्नुहोस्। र जुन तपाईँको चाहिँ म फेरि एउटा कुरो बिचमा जोड्न चाहेँ, सुदन गुरुङको जुन स्पिरिट थियो गृहमन्त्रीको, त्यो स्पिरिटको मान्छेलाई नियुक्ति गर्नुहोस्।